दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई यहाँहरूकै आफ्नै च्यानल एमएल अनलाइन टिभीमा। म यति बेला बस्टन सहरमा छु र यहाँ हाम्रो तरकारी करेसा बारीमा फलेका तरकारीहरू यहाँहरूलाई देखाउँदैछु। जो जाँगर भयो भने ढुङ्गामा पनि सुन फल्छ भन्छन्। वास्तवमा त्यो सही हो। हुन त मैले यो बगैँचा देखाउनुको पछाडिको कारण के पनि छ भने हामी नेपाल हाम्रो देश नेपाल कृषि प्रधान देश भएर पनि करोडौँ करोडौँको तरकारी खाद्यान्नहरू विदेशबाट उब्जाउनुपर्छ। सरकारले राम्रो बजार प्रबन्धन नगरिदिँदा, सही समयमा खाद्य मलहरू बिउ बिजनहरू प्रदान गर्न नसक्दा अनि हामीलाई विदेशको लोभले गर्दा हाम्रो देश कृषि प्रधान देश भएर पनि भारत, चाइना लगायत विभिन्न देशहरूबाट तरकारीहरू आयात हुने गर्छ। हाम्रा करोडौँ करोडौँ रुपियाँहरू विदेश जान्छन्, तर हामी नेपालीहरू, विदेशमा हुने नेपालीहरू भने नेपालमा पाउने सम्पूर्ण तरकारीहरू यहाँ आफ्नो काम गरेर आफ्नो व्यस्तताको बावजुद पनि यसरी फलाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यति धेरै यहाँ छ फर्सी, यहाँले देख्न सक्नुहुन्छ। यहाँ जाली लगाएर फर्सीलाई जोगाउने कोसिस गरिएको छ, किनकि विभिन्न किराहरू लाग्न सक्छ भनेर। यो पुरै एरियामा फर्सीहरू, किरौला, तरकारीहरू फलेको देख्न सकिन्छ। यहाँले फर्सी मुन्टा त्यस्तै कहक लाग्दो फर्सी मुन्टा छ। मकै, नेपालकै मकैहरू फलिरहेको छ यहाँ, यहाँले देख्न सक्नुहुन्छ। म यहाँभित्र गएर यहाँका केही तरकारीहरू यहाँलाई देखाउँदैछु। मकैको कोका यहाँ सुकिरहेको छ, फुलहरू पनि छ। मैले हेर्न सक्नुहुन्छ कति धेरै फर्सीहरू यहाँ, यो स्ट्रबेरीहरू फलिरहेको छ। मकैको कोका यति ठुलो छ। हरेक तरकारीहरू देख्न सक्नुहुन्छ, यति धेरै फर्सी। यो भिन्डी पनि फलेको छ, फर्सी, लट्टेको साग, तोरिया, हरेक किसिमका गोडमेलाहरू त्यति नै छन् यहाँ। यहाँलाई मैले तरकारीहरू देखाउँदैछु दर्शकवृन्द। काउली यहाँ देख्न सक्नुहुन्छ। यहाँको काउली चाहिँ अलिकति नेपालको बिउ त्यति राम्रोसँग आएको छैन, तर पनि फलिरहेको छ। यतापट्टि गोडमेला टन्नै यति धेरै गोडमेलाहरू छ, त्यो सानो खालको गोडमेला। अनि रामतोरियाको भयो। यहाँले देख्न सक्नुहुन्छ बरेला, मजाले बरेला, साना साना बरेलाहरू फलिरहेको छ। टन्नै एकदमै धेरै बरेलाहरू फलिरहेको छ। यहाँभित्र झारमा म यहाँहरूलाई घिरौला देखाउँदैछु। यो नेपालकै घिरौला हो। अघि धेरै थियो, हामीले टिपिसक्यौँ। निकै नै घिरौलाहरू थियो, अघि नै हामीले टिप्यौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई यसरी यो लहराहरूलाई व्यवस्थापन गर्न यता पनि यसरी बनाइएको छ भने यहाँ पनि सिमीहरू पनि फलेका छन्, मकैहरू फल्दैछन्, कोही सुकिसके, कोही फलिरहेका छन्। यति सुन्दर तरिकाले तरकारी उत्पादन गरेर विदेशमा बसेर पनि हामीले खुर्सानीको, भेडे खुर्सानीको बोटहरू यहाँलाई देखाउँदैछु। भन्टा पनि फलिरहेको छ। यति धेरै तरकारीहरू यहाँ सिमी फल्दैछ। फुल, विभिन्न किसिमको फुलहरू, मखमली फुल पनि।
मैले आएर दिनको पाँचवटा छवटा सुट लौ।
र।